प्रथम त साथी.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली। आज मैले तपाईहरुको सामु मसलाको राजा भनेर चिनिने मरिच खेतीको बारेमा केही जानकारीहरु लिएर आएको छु। अन्तिमसम्म हेर्नुहुनेछ भन्ने विश्वास गर्दै यो जानकारी हजुरहरुको लागि। मरिच प्राय सबै नेपालीको भान्सामा अनिवार्य रूपमा हुन्छ। हरेक मसलामा प्रयोग गरिने मरिच नेपालमै भने अझै आवश्यक मात्रामा उत्पादन गर्न सकिएको छैन। गत आर्थिक वर्षमा मात्रै १ अर्ब ४९ करोड रुपैयाँ बराबरको मरिच नेपाल आयात गरिएको थियो अन्य देशहरूबाट। यसको आयात अझ बढ्न सक्ने अनुमान पनि गरिएको छ। अब हामीले मसलाजन्य वस्तुमा सबैभन्दा महँगो मरिच खेती गर्नतिर लागेमा पनि हाम्रो आर्थिक स्थिति उकासिने छ भने विदेशीने युवाहरू पनि कम हुनेछन्। हाम्रो नेपालमा पैसा हुनेहरूले कृषिमा लगानी नलगाएको कारणले नै कृषिमा प्रशस्त सम्भावना हुँदाहुँदै पनि हामीले सम्पूर्ण कृषिजन्य वस्तुहरू भारत लगायत अन्य देशहरूबाट आयात गर्नु परेको छ। कृषिमा हरेक सम्भावना भएको हाम्रो जमिनमा मरिच खेती पनि एक अत्यन्त सम्भावना भएको खेती हो। मरिच एक प्रकारको मसलाजन्य खाद्य पदार्थ हो। समुद्री सतहदेखि 2000 मिटरको उचाइसम्म मरिच खेती गर्न सकिन्छ। मरिचका बिरुवा रोप्दा बिरुवा र लाइन बीचको दूरी 2.5 मिटर राख्नुपर्ने हुन्छ। बिरुवालाई सही आकार दिन र रोगमुक्त राख्नका साथै स्वस्थता र उत्पादकत्व कायम गर्न समय समयमा काटछाट गरिरहनुपर्छ। बिरुवा 1 मिटर लामो भएपछि फेदको पातहरू हटाउनु पर्दछ। बिरुवामा मरिचको दाना पैलिएर एउटा झुप्पामा 1 वा 2 दाना रातो भइसकेपछि टिपेर सुकाएर दाना छुट्याउनु पर्छ। सुरुमा मरिचको दानालाई सुक्खा ठाउँमा सुकाएपछि मात्रै घाममा सुकाउनु पर्छ। घाममा सुकाइसकेपछि मरिचको दाना कालो भएपछि भण्डारण गर्न सकिन्छ। तराईमा मङ्सिरदेखि पौषसम्म र पहाडमा पौषदेखि फागुनसम्मको समयमा मरिच टिप्नको लागि उपयुक्त समय मानिन्छ। राम्रोसँग हेरविचार गरेमा प्रति हेक्टर 275 देखि 300 किलोसम्म मरिच उत्पादन गर्न सकिन्छ। मरिच रोपेको तेस्रो वर्षपछि बिरुवाहरूमा फल लाग्न थाल्दछ। एउटा मरिचको बोटबाट 4 देखि 6 किलोसम्म मरिच उत्पादन गर्न सकिन्छ। भियतनाम विश्वकै सबैभन्दा धेरै मरिच उत्पादन तथा निर्यात गर्ने देश हो। भियतनाममा उत्पादित मरिचले विश्व बजारको 34% हिस्सा ओगट्छ। नेपालमा मोरङ, सुनसरी, झापा, रामेछाप र लमजुङका केही स्थानमा मरिच खेती गरिएको पाइन्छ। वर्षेनी असारदेखि साउनसम्म फुल फुल्ने र वैशाखमा पाक्ने हुँदा मरिचलाई एकपटक रोपेपछि खासै मेहनत गर्नु पर्दैन। विभिन्न प्रजातिमा पाइने मरिचको बजार मूल्य औसत 1000 रुपैयाँभन्दा बढी प्रति किलो रहेको छ। मरिचलाई रुघा तथा खोकीको औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। दम, ज्वरो तथा उपचारको औषधिको रूपमा पनि मरिच प्रयोग गर्न सकिन्छ। लहरे बाली मरिचका लागि बोक्रा खस्रो हुने आँप, कल्की, चिलाउने, फलेदो, साल, कटुस लगायतका बोटको आवश्यकता पर्छ। फेदमा लगाएको मरिचले फल दिने र रुख हुर्केपछि काठ बिक्री हुने हुँदा दोहोरो फाइदा लिन सकिन्छ। बिरुवा लगाएको 5 वर्षको अवधिमा फल्न सुरु गर्ने मरिचले लगातार 30 वर्षसम्म उत्पादन दिने गर्दछ। मरिचको लागि उचित र सन्तुलित मात्रामा मलखाद प्रयोग गर्नुपर्छ, जसले दिगो समयसम्म बिरुवाको वृद्धि विकास र उत्पादन कायम राखोस्। मरिचलाई 100 ग्राम नाइट्रोजन, 40 ग्राम फस्फोरस, 40 ग्राम पोटास प्रति बोट प्रति वर्ष राख्न सिफारिस गरिएको छ। मलखाद प्रयोग गर्दा उपयुक्त मलको स्रोत, मात्रा, समय र ठाउँमा हाल्नुपर्छ। रोपेको पहिलो वर्ष 1/3, 2 वर्षे बिरुवाको लागि 2/3 र तेस्रो वर्ष पुरै सिफारिस अनुसार मल हाल्नुपर्छ। मल हाल्दा फेदबाट 30 सेन्टिमिटर टाढा 15 सेन्टिमिटर गहिरो कुलेसोमा हाल्नुपर्छ। कम्पोस्ट मल 10 केजी प्रति बोटको दरले हाल्नुपर्दछ। चिस्यान बिना मरिच बाँच्न नसक्ने भएकाले यदि सुक्खा मौसम छ भने 2 देखि 3 हप्तामा एकचोटि सिँचाइ दिनुपर्छ। बिरुवालाई सही आकार दिन र रोगमुक्त राख्नुका साथै स्वस्थता र उत्पादकत्व कायम गर्न काटछाट जरुरी हुन्छ। जब बिरुवा 1 मिटर लामो हुन्छ, तलको पात हटाइदिनुपर्छ। निकासको राम्रो व्यवस्था भएको केही भिरालो, हलुका चिम्टाइलो वा बलौटे माटो उपयुक्त हुन्छ मरिचको लागि। पिएच मान 4.5 देखि 6 सम्म भएको पूर्वी मुहाडा भएको जमिन मरिचको लागि झनै उपयुक्त हुन्छ। मरिच न्यानो आर्द्रता, हावापानी र बढी वर्षामा हुने उष्ण प्रदेशीय बाली हो। पहाडी क्षेत्रको न्यानो तथा बढी आर्द्रता भएको ठाउँमा पनि यसको खेती गर्न सकिन्छ।
मरिच वृद्धिको लागि 23 देखि 35 डिग्री सेल्सियसको तापक्रम उपयुक्त हुन्छ। यसले 10 डिग्री सेल्सियस भन्दा कम तापक्रम सहन सक्दैन। यो कुराहरू मैले विभिन्न कृषि पत्रपत्रिका र कृषि विशेषज्ञहरूको भनाइहरूबाट साभार गरेर प्रस्तुत गरेको हुँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अरू बालीभन्दा खेती गर्न सजिलो हुने मरिचको खेती गर्न र यसको बारेमा अझ बुझ्न मन छ भने स्क्रिनमा नम्बर दिएको छु, कल गरेर बुझ्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। जाँदा जाँदै साथी.कमलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस्त नमस्कार।